बाहुन क्षेत्री जतिलाई भेटिन्छ घाँटी रेटिन्छ भनेको, ती हातहरूले घाँटी रेटिन्छ भन्ने यो उम्मेद्वारलाई मत हाल्दैनन् र जुनीभरि हाल्दैनन्। उसको चाहिँ जमानत जफ्त हुनुपर्छ र होस् भन्ने चाहन्छु पनि। ठुलो झड्का लाग्यो, यो झड्का अहिले त्यहाँ मात्रै लागेन, यो झड्का त 84मा हुने इलेक्सनमा पनि लाग्यो। अब त्यसकारण ओह्रालो लाग्छ, अब हेर्दै जानु। अहिलेको गृहमन्त्रीलाई, उपप्रधानमन्त्रीलाई सहकारी प्रकरण जोडिएको छ। जीबी राईसँग त उहाँ जोडिएकै हो। अहिले जीबी राईको खोजी नीति भएको छ कि छैन, सपुर्दगी सन्धि छैन भनेर अब झन्डै झन्डै अब नल्याउने र नखोज्ने जस्तो कुरा भयो। मिलन लिम्बू भनेको माओवादीको पत्रकार मेम्बर अथवा त्यसको एक्टिभ मेम्बर भन्ने बुझियो। त्यस्तो उच्छृङ्खल मान्छेलाई कसरी मत हाल्छन्? बरु त्यहाँ हाल्नुभन्दा त काङ्ग्रेसलाई ठोके नि उनीहरूले मत। एमालेमै गए नि त लिम्बूको छोरो पहिचान विरोधीमा पुगे, किनभने एमाले त मान्दै मान्दैन, एमालेकै कारणले नै मुलुक जातीय राज्य नभएको हो। मिलन दुईटा चाहिँ हेर्दा पनि राम्रा छन्, घर ज्वाइँ बस्न लायकका छन्, घर ज्वाइँ बसे हुन्छ, कसैलाई घर ज्वाइँ चाहिएको भए घर ज्वाइँ लानु भनिसके उनले। नबनाउने भन्ने कुरो ल्याएको छ। इलामको अहिलेको परिणामलाई हेर्ने हो भने 84सम्म यदि इलेक्सन भयो, 84सम्म व्यवस्था टिकिराख्यो भने एमाले पो बहुमत ल्याउला भन्ने देखियो। किनभने मतदाताहरूमा फरक किसिमबाट सोचौँ, फरक किसिमबाट मत हालौँ र परिवर्तन गरौँ भन्ने खालको त सोच आइ नै रहन्छ, त्यो आएकै रहन्छ र 84मा आउला भन्ने त आशै छैन। अब जहाँसम्म तपाईँले रवि लामिछानेजीको कुरा गर्नुभयो, सहकारी प्रकरण जीबी राई।
हजुर,
अर्को कुरो सरकारमा पनि त उता पनि हुनुहुन्थ्यो, त्यसपछि केपीजीले होइन यता आउनु, चारवटा मन्त्रालय दिउँला, उप प्रधानमन्त्री दिउँला भनेपछि सर्लक्क यता जानु, अनि फेरि यतापट्टि काङ्ग्रेसले प्रधानमन्त्री नि दिउँला भन्नु, भनेपछि यता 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 अपर्च्युनिटी जता पाए त्यतै जाने खालको उहाँको पनि नेचर रहेछ भन्ने खालको कता न कता मान्छेहरूलाई पर्यो।
तर त्यो भन्दै गर्दाखेरि त कङ्ग्रेसले दिएको प्रधानमन्त्रीलाई छोडेर उहाँ पहिलाकै गठबन्धनमा गएको हो नि त।
स्योर हुनु भएन नि दिन्छ कि दिँदैन भन्ने कुरामा कागज त बनाउन खोजो भन्न चाहिँ भनेको थियो,
हेर्नुभयो भिडियो, कागज पठाएको थियो, कागज मसँग छ अझै पनि, सिग्नेचर मागेको थियो भनेर एउटा,
भन्नुभयो, तर काङ्ग्रेसले नै हामीले प्रधानमन्त्रीको अफर गरेको छैन पनि भनिराखेको स्थिति हो।
तर एउटा बाहलवाला अहिलेको वर्तमान गृहमन्त्रीले बोलेको शब्द, कागज मसँग छ भनेर भनेको शब्द त्यत्तिकै बोल्न पाइन्छ?
हजुर हजुर, त्यो कागज सार्वजनिक गर्नु न त भइहाल्यो नि, सक्नुहुन्छ गर्न?
त्यो कागज इलाममा सार्वजनिक गर्नु पर्थ्यो, किन गर्नु भएन?
हो, त्यसकारण कागज छैन र काङ्ग्रेसले भनिसक्यो हामीले प्रधानमन्त्री अफर गरेकै छैन भनी पनि सक्यो, भले गरेको होला तैपनि उता किन जानु र रोजी रोजी यता मन्त्रालय पाएको थियो एक। अर्को कुरो उहाँको उम्मेदवार मैले भने नि अवसरवादी हो, उहाँको उम्मेदवार जुन हुनुहुन्छ
गृहमन्त्रीज्यूको
उम्मेदवार अथवा रास्वपाको उम्मेदवार मिलन लिम्बू होइन त, मिलन लिम्बू भनेको माओवादीको पत्रकार, यो पत्रकार हजुर प्रेस इन्टरको समथिङ मेम्बर अथवा त्यसको एक्टिभ मेम्बर भन्ने बुझियो।
लिम्बू, हजुर, प्रेस सेन्टरको उहाँ समथिङ समथिङ हुनुहुन्थ्यो
एक हप्ता मात्रै अगाडि मात्रै उहाँले के भन्नुभएको थियो भने यो रास्वपा भनेको पनि यिनी पुराना दल जस्तै हो, केही फरक छैन, यिनीहरू उस्तै उस्तै हुन्, अपर्च्युनिटी खोज्छन्, अवसरवादीहरू हुन्, यिनीहरूबाट मुलुकमा परिवर्तन हुँदैन भनेर ब्लेम गर्ने मान्छे हो।
हो।
त्योभन्दा पनि खतरनाक कुरो त्यही मान्छेले के भनेको थियो भने बाहुन क्षेत्री जतिलाई भेटिन्छ घाँटी रेटिन्छ भनेको। यो कुरो हामी कहिल्यै पनि बिर्सिन सक्दैनौँ।
त्यो व्यक्तिलाई गृहमन्त्रीले किन त्यो कुरालाई किन बुझ्न सकेनन्? उनी पनि बाहुन क्षेत्री नै हुन्, एक कुरा। अर्को कुरा, यस्तो जातीय कुरा गर्ने, यस्तो भड्काउ कुरा गर्ने व्यक्तिलाई किन उठाइयो जस्तो लाग्छ?
हो, त्यो उच्छृङ्खल होइन। उहाँलाई के लाग्यो भने हामीले जसलाई उठाए पनि जित्छौँ, रास्वपाले भनेपछि त जसले पनि जित्छ जित्छ भने उहाँमा एउटा आडम्बर पनि आयो, अहङ्कार पनि आयो, हामीले जित्छौँ भन्ने उहाँलाई चाहिँ एउटा ओभर कन्फिडेन्स भयो। ओभर कन्फिडेन्सले पनि बिग्रिन्छ,
अहमता नै पतनको सुरुवात हो।
अहमता नै पतनको सुरुवात हो। उहाँले के बुझ्नु पर्थ्यो भने त्यस क्षेत्रका बाहुन खस बाहुन क्षेत्रीहरू जति पनि छन् त्यो क्षेत्रका मान्छेले रास्वपालाई हाल्थे होला यदि घाँटी काट्छु रेट्छु नभनिदिएको भए। त्यस्तो उच्छृङ्खल मान्छेलाई कसरी मत हाल्छन्? बरु त्यहाँ हाल्नुभन्दा त काङ्ग्रेसलाई ठोके नि उनीहरूले मत, काङ्ग्रेसले त दोस्रो पोजिसनमा पुर्याए। यदि माओवादीसँग एमाले नमिलेको भएर एक्ला एक्लै उठ्नु परेको भए काङ्ग्रेसले उछिट्याउँथ्यो र जित्ने सम्भावना थियो अहिले। किनभने त्यहाँ हो बाहुल्यता अब जनजातिहरूको राई लिम्बूहरूको नै अब बाहुल्यता छ त्यहाँ, र तर उनीहरू एकजुट छैनन् नि त, उनीहरू त एकजुट त छैनन् नि। उनीहरू एकजुट नभएर पार्टी विशेषमा गए भनेपछि त पहिचानका कुरा छोडे नि। बरु पहिचानवादीहरू चाहिँ सबै एकै ठाउँमा भइदिएको भए त्यहाँको लिम्बू जति जातहरू जति कोही अब एमालेबाट उठे, कोही कहाँबाट उठे, कोही कहाँबाट उठे, जाति जनजातिहरू चाहिँ एक ठाउँमा भइदिएको भए र पहिचानवादीहरू एक ठाउँमा भइदिएको भए चुनाव के कसो हुन्थ्यो, अर्कै खालको परिणाम आउन पनि सक्थ्यो। भले त्यो उनीहरूले कहिले पनि गर्दैनन्। खासमा भन्नुहुन्छ भने एमाले भनेको चाहिँ पहिचान विरोधी पार्टी हो। पहिचानको आधारमा राज्यहरू बन्नु हुँदैन, दिइँदैन भनेर कोशीको नामै फेर्न नदिने कसैले हो भने एमाले हो।
तर आज त्यही एमाले पहिचानको कुरा गर्दैछ।
होइन, त्यो त अहिले त चुनावी ट्याक्टिक्सको लागि यसो पहिचान, हामी पनि पहिचान विरोधी होइनौँ भन्छ, तर परेको बेलामा 80% मत ल्याउनु फेर्नु नभए उपाय छैन पनि त भनेको हो नि। त्यसकारण अब एमालेमै गए नि त लिम्बूको छोरो पहिचान विरोधीमा पुगे, पहिचान विरोधीमा पुगे नि त ऊ, किनभने एमाले त मान्दै मान्दैन, एमालेकै कारणले नै मुलुक जातीय राज्य नभएको हो, यो कुरा हामीले बुझेका छौँ।
हो
त्यसकारण एउटा त्यहाँ पर्यो।
हजुर,
अब पहिचानवादीहरू एक ढिक्का हुन सकेनन्, उनीहरूको मत बाँडियो। र आङ्काजी शेर्पाकै एउटा शब्द लिउँ त सापट।
लिनुहोस्,
अब यो सुवाङ र मिलन दुईटा चाहिँ हेर्दा पनि राम्रा छन्, घर ज्वाइँ बस्न लायकका छन्, घर ज्वाइँ बसे हुन्छ, कसैलाई घर ज्वाइँ चाहिएको भए घर ज्वाइँ लानु भनिसक्यो उनले। भन्नुको मतलब पहिचानवादीहरू एक ठाउँमा हुन सकेनन्, यिनीहरू पार्टीका झोले विशेष र पार्टी विशेषका भए भन्ने अर्थमा भन्नुभएको। पहिचानवादीहरू एक ढिक्का हुन सकेनन्, मत बाँडियो। त्यसकारण दिकेन्द्रजी जो पहिचानकै कुरा लिएर उठ्नु भएको थियो उहाँको पनि अहिले झन्डै झन्डै हविगत छ,
अभिगतै छ।
हविगतै छ। अब काङ्ग्रेसको लाइबहरू मत आयो, पहिचानवादी भन्दा त पहिचान नमान्ने हो नि त काङ्ग्रेसले त अहिले पहिचानको कुरा उठाएर एजेन्डा उठाएर त उहाँले मत ल्याएको होइन नि। त्यसकारण पहिचानको कुराले हुँदो रहेन रहेछ मुलुकमा
तपाईँले भन्दै गर्दा नितान्त बाहुन क्षेत्रीय जति छन् सबको मत उहाँलाई नै आएको।
सबको मत। किन त्यो कसरी आयो भने बरु आउँदैन थियो होला, कतिले चाहिँ अब अलिकति परिवर्तन पनि गर्न खोजेको, मन्त्रीहरूले पनि राम्रै काम गर्न खोजेको, यिनीहरूलाई चाहिँ हालौँ न त भनेर बरु रास्वपालाई हाल्थ्यो होला। तर कुनै पनि हालतले ती हातहरूले घाँटी रेटिन्छ भन्ने यो उम्मेदवारलाई मत हाल्दैनन् र जुनीभरि हाल्दैनन्। र मिलन लिम्बूलाई उसको चाहिँ जमानत जफ्त हुनुपर्छ र होस् भन्ने चाहन्छु पनि, किनभने हामीले कसैको पनि जात जनजातिहरूको घाँटी रेटौला भनेको छ र त्यस्ता उच्छृङ्खल कुरा हामी गर्छौँ र हामी त मिलेर बसौँ।
मिलन लिम्बूलाई छैन
मुलुकको पहिचान भनेको नेपाल हो, हामी नेपाली हौँ, त्यो चाहिँ खोज्ने हो हामीले।
हो नि।
म राई, म बाहुन, म लिम्बू, म गुरुङ भनेर खोजेर जातीय राज्य पार्ने अनि पछि गएर चाहिँ त्यो राज्य हाम्रो राज्य स्वतन्त्र हुनुपर्छ, हामी बेग्लै स्टेट हो भनेर मुलुकलाई चाहिँ बहुराष्ट्र बनाउने जुन उपेन्द्र यादवहरूले एक मधेस एक प्रदेश भनेर लाग्नु भएको थियो, धृष्टता गर्नुभएको थियो, कतै त्यता जाला भनेर पनि मान्छेहरू सजग भए। तर इलामका मतदाताहरू एकदम सचेत छन्, उनीहरूले चाहिँ यसलाई चाहिँ दिनुहुने रहेछ, यसलाई चाहिँ दिनुहुने रहेन रहेछ, हारी जिती सूर्यलाई नै हालौँ, हारी जिती रुखैलाई हालौँ भनेर त्यता लागे मतदाताहरू, सेन्टिमेन्ट चेन्ज भएको रहेन रहेछ। त्यसकारण सिलेक्सन उम्मेदवार छान्नमा उहाँले गलत गर्नुभयो,
सेन्टिमेन्ट चेन्ज भएका व्यक्तिहरूले पनि गलत पात्र उठाइयो कि भन्ने डरले चाहिँ हालेनन्।
हालेनन् मत, हालेनन् हालेनन् हालेनन्, हाल्नै सक्दैनन् नि।
त्यहाँको जस्तो तपाईँले अहिले तपाईँकै शब्द सापट्टि र मिलन लिम्बूले बोलेको कुरा, बाहुन क्षेत्रीको घाँटी रेटिन्छ भन्ने व्यक्तिलाई यो ठाउँको सांसद बनाएर पठायौँ भने, सांसद भनेको त क्षेत्रको त राजा हो नि त, त्यो ठाउँको त, यो ठाउँको राजा बनाएर पठायौँ भने त यसले भोलि साँच्चीकै पो घाँटी रेट्ने हो कि भन्ने पनि नेपाली जनमानसमा सोच आउन सक्छ।
हजुर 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 हजुर, हो हो हो। एउटा त्यो सोच आउन सक्छ, कस्तो ओरेन्ठेउलो रहेछ, कस्तो उत्ताउलो रहेछ, कस्तो अराजक रहेछ, उसले त अभियान चलाएको थियो घाँटी रेट्ने भने त्यस्तो मान्छेलाई उम्मेदवारी दिनु भनेको उहाँको गलत। बरु रास्वपाले नउठे हुन्थ्यो,
नउठेको कति राम्रो देखिन्थ्यो।
नउठेको भए धेरै राम्रो हुन्थ्यो।
अहिले प्रचण्ड हेर्नुहोस् त, चुपचाप छन्, शान्त छन्।
शान्त छन् अहिले। प्रचण्डले बरु एमालेलाई सघायो अरे, तर कति मत छ भन्ने कुरो जनताले मेलो नै पाएनन्।
प्रधानमन्त्रीको यो पनि चतुर्याई भयो,
चतुर्याई भयो, प्रचण्डजीले जान्नुभयो, उम्मेदवारै दिनु भएन। उम्मेदवार दिन सक्नुहुन्थ्यो नि उहाँले, दिनु भएन, बरु एमालेलाई सघाउनु भयो, सघाइदिनु भयो र जिताइदिनु भयो। त्यसकारण कति छ। त्यसै गरेर रास्वपाले त्यहाँ अहिले जब आफ्नो सङ्गठन नै छैन, उम्मेदवारै आफ्नो छैन, भर्खर हिजो अस्तिको माओवादीलाई ल्याएर फकाइ फुस्लाई गरेर ललिपप दिएर घाँटी रेट्छु भन्ने मान्छेलाई उम्मेदवार बनाउनु भनेको
गृहमन्त्रीलाई झट्का लाग्ने
ठुलो झड्का लाग्यो। यो झड्का अहिले त्यहाँ मात्रै लागेन, यो झड्का त 84मा हुने इलेक्सनमा पनि लाग्यो। अब त्यसकारण ओह्रालो लाग्छ, अब हेर्दै जानु।
कि त काम गर्नु पर्यो।
हो, काम गर्नुहोस् न, भइहाल्यो। तपाईँले पक्रिन चाहेका मान्छेहरूलाई पक्रिनुहोस्, आर्जु र मन्जुलाई तपाईँले इन्टरोगेसनमा बोलाउन सक्नुहोस्, नक्कली भुटानी शरणार्थीहरूलाई अस्तिको महाराजीलाई चाहिँ राजकीय सम्मानका साथ छोडे जस्तो गरेर नछोड्नुहोस्, अरू पनि भ्रष्टाचारीहरूलाई पक्रिनुहोस्, सहकारी ठगहरूलाई पक्रिनुहोस्, भ्रष्टाचारीहरूलाई पक्रिनुहोस्,
भुटानीमा छर्लङ्ग नाम जोडिएकाहरूलाई दुई चारजना खोरमा हाल्ने भने।
फेरि इमेज बढ्छ। किन अरूले सक्दैनन्, गरेको त उहाँले नै थियो, थालेको उहाँले नै थियो। कि राम्रो काम गर्नुहोस्, इमेज केही पनि बिग्रिँदैन। किन तपाईँका मन्त्रीहरूले राम्रो काम थालनी गरेका छन्, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ।
तर अर्कोतर्फ गृहमन्त्रीको बारेमा चाहिँ टिका टिप्पणी कहाँनिर पनि भइरहेको छ भने इलामको उपनिर्वाचन हार्नुमा चाहिँ गृहमन्त्री रवि लामिछानेले काङ्ग्रेसले पटक पटक छानबिन समितिको माग गर्दै गर्दा गृहमन्त्रीबाट राजीनामा दिएर छानबिन समिति बनाउन दिएको भए र त्यो कुरालाई चाहिँ अगाडि बढाएको भए नेपाली जनताहरूले इमान्दार रहेछ है, आफ्नो कुरामा चाहिँ अडिग रह्यो भनेर त्यता पनि हेर्ने बाटो हुन्थ्यो।
हजुर हजुर,
किनकि मिलनलाई भोट दिनु भनेको अहिलेको अवस्थामा रविलाई भोट दिनु हो। त्यसकारण गृहमन्त्रीले त्यो पनि गरेको भए केही हदसम्म 2-4 हजारै भए पनि बढी मत आउँथ्यो भन्ने किसिमका टिका टिप्पणी पनि भइरहेका छन्।
हो, छानबिन समिति बनाउनु पर्दैन, उहाँ त अब निर्दोष देखियो भनेर नेपालको प्रहरीको प्रमुखले पनि भन्नुभयो र मुलुकको प्रधानमन्त्रीले पनि भन्नुभयो। त्यसो होइन, म छानबिन बनाउन दिन्छु, छानबिन बनाएर खोजीनीति गर भनेको भए उहाँको इमेज अझै राम्रो हुन्थ्यो। भले छानबिन बनाउन दिइएन, बरु प्रहरीको प्रमुखलाई निर्दोष हो कि दोषी हो भन्ने कुरो प्रहरीको प्रमुखले भन्नुभन्दा पनि अदालततिरबाट चाहिँ भनिएको भए राम्रो हुन्थ्यो होला, त्यो पनि भएन।
हजुर, भएन।
एउटा त्यो काण्ड, अर्को सहकारीमा जोडिएको काण्ड, अर्को कुरो खास खास पक्रिन्छु भन्ने मान्छेलाई नपक्रिराखेको अवस्था, अर्को कुरो अब मान्छेहरूले त सबै कुरा खोज्न थाले नि त, पुडासनीको दुरुत्साहन पो हो कि भन्ने कुरा, ड्राइभरलाई बा तलमाथि गरिएको थियो कि भन्ने कुरा पो सोच्न थाले मान्छेहरूले।
जस्तो निर्मला पन्तलाई न्याय दिन्छु भन्नुभएको थियो उहाँले,
हो, निर्मला पन्तको म हत्यारा पत्ता लगाउँछु भन्नुभएको थियो, खोइ त तपाईँले अहिलेसम्म माखो मारेको त्यो पनि हेरे। अर्को कुरो उहाँको अमेरिकाको त्यो पासपोर्ट नै क्यान्सल भएको छैन, उहाँसँग डुएल पासपोर्ट छ, उता पनि सन्तान छन् अरे, उता ऋणको भारी बोकेर आउनुभएको रहेछ। भनेपछि त हरेक कुरामा सहकारीमा जोडिएको पनि यो पनि त्यो पनि त्यो पनि त्यो पनि देख्दाखेरि हिजोको उहाँको जुन इमेज थियो त्यो घट्दै गयो, घट्यो। र यो पनि उही ड्याङको मुला, जसरी मिलनले भन्नुभएको थियो यिनीहरू उस्तै हुन् भन्नुभएको थियो, झन्डै झन्डै जनताले त्यही नै देखे, मतै दिएनन्। अब जमानतसम्म चाहिँ बच्छ कि भन्ने लाग्छ। 84को मिसन त गयो, जिरो गयो, जिरो। अबको इलेक्सनमा त रवि लामिछाने आफैले पनि इलेक्सन जित्नुहुन्न, काम नगरेमा।
यदि काम नगरेमा
राम्रो काम गर्दै जानुभयो भने त जनता, नेपाली जनता हुन्, मूल्याङ्कन गरिहाल्छन्। सामाजिक सञ्जाल छँदैछ, जिरो पनि बनाउँदो रहेछ, हिरो पनि बनाउँदो रहेछ। यो कुरो चाहिँ बुझ्यौँ हामीले।
सामाजिक सञ्जालले।
सामाजिक सञ्जालले, उहाँ आफै सामाजिक सञ्जाल को एउटा चाहिँ कर्ता हो, आफ्नै मिडिया थियो उहाँको, चर्चित व्यक्तित्व पनि हो। उहाँलाई सामाजिक सञ्जालले केसम्म गर्न सक्छ भन्ने कुरो थाहा छ। जिरो बनाइदियो योचोटि, फेभरमा लेखेनन् कसैले पनि।
तर अब त पुराना भनिएका दलहरू जसले जो डराइरहेका थिए अहिलेको अवस्था नयाँ माहौल, नयाँ परिवर्तन, राजनैतिक परिष्कृत भयो कि भन्ने कि हिसाबले, अब लुट्न पाइँदैन कि भन्ने हिसाबले डराइरहेका थिए।
हजुर हजुर हजुर
तर अहिलेको अवस्थामा इलाममा चाहिँ अब त्यही काङ्ग्रेस त्यही एमाले विरासत जोगाएर अगाडि लैरहँदाखेरि चाहिँ उनीहरूमा
हजुर, हो, 84मा पनि उहाँहरूकै वर्चस्व हुन्छ। अब
त थप आडम्बर र आदम्य दम्म बढ्यो नि त होइन?
दम्म पनि बढ्यो र भन्नेहरूले चाहिँ के भन्थे भने रवि लामिछानेलाई भलिबल जस्तो हान्ने होइन, फुटबल जस्तो हान्छ काङ्ग्रेस र एमाले, कहिले यताबाट उता हान्छ, कहिले यताबाट उता हान्छ र जिरो बनाइदिन्छ भन्थे। 70 वर्ष पुरानो उनीहरूको विरासत छ राजनीतिको, फुटबलै खेल्थे,
फुटबलै खेलिदिए।
फुटबल खेल्थे।
किन यो देशमा नयाँ अनुहारहरूले नयाँ केही गर्छु भनेर आएका व्यक्तिहरू, हाम्रा बुढा शीर्ष नेताहरू जबसम्म रहनुहुन्छ तबसम्म चाहिँ के होला जस्तो छैन। त्यसो भए
जबसम्म उहाँहरू रहिराख्नुहुन्छ, उहाँहरूले भन्नु नि भयो जबसम्म म बाँचिरहन्छु उथलपुथल हुन्छ भनेर भन्नुभएकै छ।
प्रधानमन्त्रीले
पूर्व प्रधानमन्त्री केपी ओलीले 20 वर्ष म छोड्दिनँ, मेरै साम्राज्य हुन्छ भन्नै भएको छ।
कपालको रौँ उम्रिन थालिसक्यो।
कपालको रौँ पनि उम्रिन थाले अरे, दाँत पनि बलिया भयो अरे, जिउमा त्यसै तागत भरिएर आयो अरे। अब नभन्दै इलाममा अब छोरैलाई उठाएर पनि राजनीतिक त्यत्रो योगदान नपुर्याएकै मान्छेलाई नै उठाएर पनि अब झन्डै झन्डै जितै गराउनु भयो भनेपछि उहाँका कपाल उम्रेकै रहेछन् भन्ने बुझियो।
ए, केपी शर्मा ओलीको कपाल उम्रेको बुझियो होइन त?
कपाल उम्रेको बुझियो। म मेरो कपाल उम्रे 20 वर्ष अरू चलाउँछु भन्नुभयो। अब चाहिँ एक अर्को कुरो त नयाँ परिवर्तन गर्न खोज्ने जुन नयाँ परिवर्तनकारी भनेर हामीले बुझेको थियो, उहाँहरूले आफ्नो डेक छोड्नु भयो नि त। उम्मेदवार गलत दिने, गएर छानेर हन्ट गरेर निकालेको, लिम्बूको छोरो चाहिँ उठाउनु पर्दो रहेछ भनेर उठाएको, उम्मेदवार थिएन भने नदिनु नि, उम्मेदवारी भएकै थियो त। आफ्ना एजेन्डाहरू मात्रै राख्नु, यस्तोले जित्नुपर्छ मात्रै भन्नु, अरू कुरा गर्दै लानु पर्थ्यो होइन र? सहकारीमा प्रष्ट हुनुपर्थ्यो, छानबिन समितिमा प्रष्ट हुनुपर्थ्यो, नागरिकताको कुरो उहाँको मिलेकै छैन। अब भन्नेले नि सामाजिक सञ्जालबाटै भनिसक्यो, अमेरिकाको थुप्रै एउटा क्रेडिट कार्डहरूमा उहाँको क्रेडिट छ अरे, उतापट्टि ब्याड रिपुटेसन छ, यहाँबाट जाने बित्तिकै पैसाको बोरामा पैसा भरेर लगेर ऋण तिर्नुपर्छ अरे भन्ने कुरा सुनिएको छ। लगायतका कुराहरू पनि आए। अर्को कुरो उहाँमा एक किसिमको आडम्बर आयो, म उठ्यो भने जितिहाल्छु भन्ने, म त उप प्रधानमन्त्री भइहालेँ, काङ्ग्रेसले प्रधानमन्त्री नै अफर गरिसक्यो, अब मलाई कसले छुने, मैले भनेपछि सकियो भनेर, मैले बोलेपछि लालमोहर लाग्यो भन्ने उहाँमा एक किसिमको दम्म पनि पलाएको नेपाली जनताले र त्यहाँका मतदाताले बुझे।
चकित पार्ने नतिजा आयो इलाममा।
चकित पार्ने नतिजा आयो। ठुला दल भनिएकाहरूको तपाईँले भने जस्तै गरेर मुटुमा ढ्याङ्ग्रो बजिसकेको थियो। अब लामो सास बाँचियो भनेर लामो सास तान्न थाले, अब 84 गर्न थाले। मिसन 84 चाहिँ ठुला दललाई आउँछ, अब
ए, मिसन 84 अब ठुला दल आउँदैछ।
ठुला दललाई आउँछ, उनीहरूको त अब मनोबल बढिगयो नि।
हिजो केपी ओली र रवि लामिछाने दुवैले मिसन 84 भन्थे, अब रविजीलाई होइन, गृहमन्त्रीज्यूलाई होइन कि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ मिसन 84 आउने भयो।
हजुर हजुर, उहाँलाई त आउने भयो अथवा काङ्ग्रेसलाई आउने भयो। काङ्ग्रेसले त भनेको भनै थियो।
तर रासोपा भनेको नै रवि हो एक हिसाबले भन्ने भने, 21वटा सांसद भनेको नै रवि हो, सत्य हो यो चाहिँ।
हजुर हजुर हजुर, त्यहाँ क्यापेबल मान्छेहरू छन्, एक से एक नै छन्, अरू पनि काबिल छन्, तर उनीहरूले अध्यक्ष फेर्न सक्दैनन्।
तर काम नगर्ने बेलासम्म चाहिँ थाहा थिएन नि त को क्यापेबल भन्ने। मान्छेले त रविको अनुहार हेरेर भोट दिएका हो नि त होइन निर्वाचनमा चाहिँ।
हो, त्यतिखेर हेरे
तर अहिले के भन्छ, रासोपालाई सिद्धाउनको लागि काङ्ग्रेस पनि कटिबद्ध भएर लागि पर्यो र
काङ्ग्रेस पनि लाग्यो, एमाले पनि भित्रभित्र लागेको छ।
भित्रभित्र लागेको छ।
उसले के गर्यो भने
एक हिसाबले गगन थापाले खोइरो नै खन्नुभयो।
गगन थापाले खोइरो खनेको त छँदै थियो, गगन थापाले खोइरो खनेको छँदै थियो, माया गरे जस्तो गरेर गृहमन्त्री पनि तिमी नै खाऊ, उपप्रधान पनि तिमी नै खाऊ, शिक्षा पनि तिमी नै खाऊ, खेलकुद पनि तिमी नै खाऊ भनेर सबै रोजी मन्त्रालय पनि एमाले दियो। दिएपछि के गर्यो भनेदेखि भित्रभित्रैबाट उसैका ढाडा टेकेर टाउका हान्ने काम गरिदियो।
यो प्रधानमन्त्री प्रचण्डको डाइलग थियो कुनै बेलामा।
त्यो डायलग थियो कुनै बेलामा, अहिले त्यस्तै भयो नि त। रवि लामिछानेले त तोरीको फुल, गृहमन्त्री त दिएकै छ, तर भित्री खेल चाहिँ एमाले अर्को खेल्थ्यो।
ए, बाहिर चाहिँ उयो ललिपप दिएर
आखिरी आफ्ना भ्रष्टाचार अब उसले पक्रिँदैन, आफूले आफ्ना भ्रष्टाचारी जोगाउन पनि पाइयो, रिस उठेको कोही छ भने त्यसलाई पक्डी भन्न पनि पाइयो, अब्जस पनि आएन, खेलाउन पनि पाइयो, डुएल गेम खेल्थ्यो।
ड्युअल गेम खेल्यो,
र यो मामलामा एमालेसँग सक्दैन, अरूले
सक्दैन।
सक्दैनन्।
यो कुरो त देखियो नि त, प्रश्न भयो नि त, अब रिजल्ट आइसक्यो। अनि
किनकि तपाईँ पनि पूर्व एमाले नै हो,
अब हो सुन्नु, एमालेको जस्तो बलियो सङ्गठन अरू कुनै पार्टीको छैन। मेचीदेखि महाकालीसम्म वडा स्तरसम्म उनीहरूको सङ्गठन छ।
त्यस्तो बलियो छ है।
साङ्गठनिक हिसाबमा एमाले साह्रै नै बलियो छ क्या।
तर केपी ओली भन्न नआउने कुरा हो हुन चाहिँ, तर केपी ओली पछाडि चाहिँ केपी ओलीको विरासत थाम्ने त्यस्तो व्यक्ति एमालेमा नभएको पनि देखियो। एकजना भीम रावल हुनुहुन्छ, उहाँ एउटा कुटनीति शास्त्रमा PhD गरे मान्छे, त्यस्तो व्यक्तिलाई पनि उहाँले अस्ति के भन्नुभयो भने मलाई घुम्तीमा पुर्याइसक्यो एमाले, अब यो घुम्तीबाट धकेल्ने आँट खोजिरहेछ मलाई, अब म यो घुम्तीबाट एमालेकै बाटोमा हिँड्ने कि अर्को बाटो लिने, म त्यसको तयारीमा छु भनेर भनिसक्नुभयो।
हजुर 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 हजुर,
भनेको एमाले के भन्छ डिटेक्टरसिप पनि छ नि त अहिले केपी ओलीको, छैन एमालेमा?
होइन त्यो होइन त्यो घुम्तीबाट उहाँ एमालेमै जानुहुन्छ।
ए
अलिकति मलाई पोजिसन देऊ, म पनि एउटा ठाउँमा बस्नुपर्छ, अब आगामी केपी पछिको म नै हो भन्ने हिसाबले अब अथवा त्यस्तो खालको एक किसिमको बार्गेनिङ हो त्यो। किनभने पार्टी फुट्दा कुन हविगत हुन्छ भन्ने कुरो भोगेर आइसकिएको हो। मैले त भोगेको हो। वामदेव गौतमले महाकालीमा राष्ट्रियताको कुरा उठाइसकेपछि नेकपा एमाले फुटेर माओवादी के अरे माले बन्यो। माले बनेको बेलामा म पनि मेचीदेखि महाकालीसम्म राष्ट्रियताका कुरा उठाउँदै हिँडेको थिएँ। अब चाहिँ हामीले 2/3 मेजोरिटीमा जित्छौँ भन्ने लागेको पनि थियो, किन राष्ट्रियताका कुरा उठाइएको थियो, जनताले मन पराए जस्तो लागेको थियो, भरे 0 सिटमा झार्थे।
ए
पार्टी फुटाउनेहरूको हविगत हुन्छ। यो कुरो भीम रावलजीले राम्रै बुझिया छ। त्यसकारण कालान्तर त्यो चेतावनी हो, त्यसकारण कालान्तरमा एमालेमै जानुहुन्छ उहाँ।
त्यो चेतावनी हो। के देख्नुहुन्छ तपाईँ केपी ओली पछि भीम रावलजीको चाहिँ नेतृत्व हुन्छ जस्तो लाग्छ एमालेमा?
हुन पनि सक्छ, किनभने ऊ आफैमा काबिल मान्छे हो र कोर्डिनेसन केन्द्रकै पालादेखि खटेको मान्छे हो। उहाँले राजनीति पनि बुझेको छ र फेरि पोस्ट पावरमा पुगिसकेको मान्छे पनि हो, योगदान पनि छ, काबिल पनि हुनुहुन्छ। अब अरू कसैको नाम अहिले नसुनिएको हुनाले केपी पछि उहाँको हुने सम्भावना छ, पार्टी फुटाएर जानु भएन भने।
तर केपी ओली पछाडि चाहिँ नेकपा एमालेमा अहिले कोही प्रखर वक्ता छ, कोही स्पष्ट वक्ता छ भने त्यो त भीम रावल नै देखिएको छ।
भीम रावल नै हो।
आफ्नै पार्टीमा बसेर उहाँले एमालेका, माओवादीका, नेपालका कम्युनिस्टहरूका कमी कमजोरीहरूलाई मजाले केलाउने गर्नुहुन्छ।
हजुर हजुर सक्नुहुन्छ। उहाँ अध्ययनशील मान्छे पनि हो, मेहनती पनि हो, खटेको पनि हो, हिस्ट्री पनि छ नेपाल। र अब एमाले होइन, केपीले भनिसक्नुभयो त 20 वर्षसम्म म नै रहन्छु, कपाल पलायो भन्नुभयो।
तर किन रुचाएन एमाले?
अब 20 वर्ष केपी ओलीले नै चलाउने हो भने 20 वर्षसम्म भीम रावल रहनुहुन्छ कि हुन्न डाउटफुल छ। केपी त रहनुहुन्छ उहाँले भन्नुभयो, त्यसो छ नि त कुरो।
ए अँ
अनि 20 वर्ष पर्खेर कहिले हुने हो के हो भनेर छटपटाहट पनि भयो होला, नभन्दै उहाँका कपाल सपाल पलाउन लागिसके।
फलाउन लागिसक्यो,
उहाँले भनेपछि त पत्याउनु पऱ्यो नि त, कपाल पलाए, मेरा सबै कुरा ताजगी भएर आइसके, अब 20 वर्ष मजाले रुल गर्छु भन्नुभएको छ, जनताले मत हालिहाल्दा रहेछन्।
हाल्दा रहेछन् है, जति गाली गरे पनि मत चाहिँ हाल्दा रहेछन्।
मत चाहिँ हाल, जतिसुकै गाली गरून् त्यहाँभित्र, अब एमालेको विरोधै गरून्, एमालेको अब जस्तै भनौँ न यो ललिता यो निवासका कुराहरू आए, गिरिबन्धु टी स्टेटका कुरा आए, महाकालीका कुरा आए, ओम्नीका कुराहरू आए, वाइट बडीका कुरा, जति पनि भ्रष्टाचारीका कुरा आए, यिनीहरू भ्रष्टाचारी हुन्, यिनीहरूबाट मुलुक बन्दैन भन्ने कुरो प्रष्ट थाहा छ। तर भित्र गएर स्वाट्ट मत हाल्ने बेलामा परिवर्तनकारीलाई होइन कि पहिला कसलाई हालिएको थियो, भित्र पस्ने बित्तिकै झलललल सूर्य बल्छ, त्यहाँ झ्याप्पै मत हालिहाल्नुहुन्छ।
अवस्था त्यस्तो छ देशको।
त्यस्तै हुने रहेछ 84मा पनि
84मा पनि।
त्यस्तै हुने रहेछ। त्यसकारण जे जति 20वटा सिट जितियो, धपक्क उठियो, अब धपक्क बस्ने।
तर तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ जुन
हजुर
माओवादी अब पतन हुन्छ भनेर यो गत निर्वाचनमा नै आकलन गरेका थिए, माओवादीले ल्यायो 32 सिट ल्यायो,
हजुर हजुर, त्यो त गठबन्धन बनाएर ल्यायो नि, एक्लै उठाएर ल्याएको हो र।
ठिक छ। सुन्नु मैले भन्न खोजेको कुरा चाहिँ, तर अबको 84मा यी तपाईँले ऐ भने अनुरूप नै नयाँ व्यक्तिहरूलाई भन्दा त्यही माओवादीले पुनः अब पतन हुन्छ भनिएको छ, पुनः 32-35 सिट लिएर आउन नसक्ने पनि त देखिन अवस्था।
हजुर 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 हजुर, होइन यस्तो छ, 64तिरको कुरा गर्नुहुन्छ भने मुलुक चाहिँ माओवादीमय थियो, अलमोस्ट 2/3 मेजोरिटी थियो माओवादीसँग। पछि गएर किन देउपाको शरण पर्नु पर्यो, किन गठबन्धन बनाएर बल्ल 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 त्यति सिट ल्यायो?
भन्दाखेरि उतार चढाव हुँदो रहेछ नि त। उतार चढावमा काङ्ग्रेस र एमालेसँग माओवादीले पनि सक्दो रहन्छ, यो कुरो देखियो नि त। माओवादी हिजो हतियार थियो, सेना थियो, जनअदालत थियो, जनमुक्ति सेना थिए।
तर माओवादी बिना त नेपालको, माओवादी बिना चाहिँ नेपालको राजनीति त खल्लो देखियो नि त फेरि।
माओवादी बिना, माओवादीको सेरोफेरोमा छ मुलुक, तर इलेक्सनमा चाहिँ गठबन्धन नबनाइकन एक्ला एक्लै उठ्ने हो भने चाहिँ बल्ल कसको खुट्टी कस्ता छन् नाप्न सकिन्छ। अहिले त त्यो मौकै पाइएन,
अहिले त्यो मौकै पाइएन,
मौकै पाएन। गठबन्धनमा उता उठ्नु भएको छ, बरु एमाले एक्लै उठेर सेकेन्ड पोजिसनमा आयो। अब इलामकै पारा हो भने गठबन्धनतिर लाग्नु हुँदो रहेन रहेछ। हारी जिती एमालेलाई नै दिउँ, मनमनको पालामा 100 रुपियाँ बाँडिएको हो, अहिले बढ्दै बढ्दै त्यो वृद्ध भत्ता, के भत्ता, डिसेबल भत्ता, एकल महिला भत्ता सत्ता भन्ने सबै जति जे जति आए सबै एमालेको कारणबाट आयो। त्यसकारण यसैलाई दिउँ, हारी जिती यसैले गरोस्, नयाँ आउने पनि उस्तै रहेछन्। झन् पो ढाँटे उनीहरूले त, झन् पो झुक्क्याए, झन् पो सहकारी। अब कुनै पनि सहकारी पीडितले रास्वपालाई एक मत पनि दिँदैन देशभरिबाट।
त्यो अवस्था आउँछ अब
आइ नै सक्यो, इलाममा भएकै त्यही हो।
इलाममा भागी त्यो
किन जीबी राई यहाँ छ भन्ने कुरो रवि लामिछानेजीलाई थाहा छ। यदि जीबी राईलाई पक्रेर ल्याउन सकेको भए र यो सहकारी पीडितहरूलाई रेस्क्यु गर्न सकेको भए, भ्रष्टाचारीहरूलाई भने जस्तो किसिमले जुन गर्छु भनेको थियो त्यो गर्न खोजेको भए, निर्मला पन्तको हत्यारालाई निकालिदिएको भए, किनभने निर्मलाको पन्तको हत्यारा को हो भन्ने कुरो उहाँलाई प्रष्ट थाहा छ, त्यसकारण म निकाल्छु भनेर वचन दिनुभएको थियो जनतालाई। अहिले त केही पनि छैन त, 50 दिन कति दिन भइसक्यो अहिले प्रधानमन्त्री भएको। अब यो बजेटसम्म चाहिँ पुग्नुहुन्छ कि अर्को सरकार भन्छ हेर्न बाँकी छ।
उप प्रधानमन्त्री भएर पनि
भएर पनि केही पनि गृहमन्त्री उहाँले रोजी रोजी एमालेको खेल, किन एमाले सबै रोजी रोजी मन्त्रालय दियो, आफू चाहिँ केहीमा पनि बसेन। राष्ट्रिय सभा पनि अर्कैलाई दियो, प्रधानमन्त्री अर्कैलाई दियो, गृह पनि
यो भनेको त डाइरेक्ट इन्डाइरेक्ट रूपमा चाहिँ ल एमालेको बुद्धि खुलेछ है, अब एमाले त सुध्रिने बाटोमा आएछ है भन्ने देखाउन खोजेका हुन् त्यसो भए तिनीहरूले।
त्यसो गरेर तोरीको फुल चाहिँ कसरी देखाउनु पर्छ भन्ने खेलमा रहेछन्। अहिले रवि लामिछानेजीले तोरीको फुल देख्दै हुनुहुन्छ।
हस् त, यहाँको समय र संवादको लागि धन्यवाद, नमस्कार।
हस्, नमस्ते।